हामी ढिलो नगरिकन हामी आराधनातर्फ जानेछौँ। अनि धेरै समय छैन, हामी यशैया 43लाई हामी निकाल्नेछौँ सबैजना। यशैया 43को हामी 1, 2, 3लाई हामी पढ्नेछौँ। हुन्छ, तपाईँहरूले निकालिसक्नुभयो होला, म पढ्नेछु। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। अनि 2 नम्बर, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। अनि 3मा, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परमपवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु। आमेन। हुन्छ, अनि यो छोटो प्रकाशलाई म तपाईँहरू बिच बाँड्नेछु। अनि सुरुमै चाहिँ यो तरबाट चाहिँ सुरु भएको छ। अनि तर भनेर चाहिँ अनि यहाँनिर अगाडि पढ्नुपर्छ। तर भन्ने बित्तिकै अनि अगाडि पढ्दा चाहिँ के छ भन्दाखेरि परमेश्वरको क्रोधको बारेमा चाहिँ यहाँ चाहिँ अनि अगाडि इजरायललाई भस्म भएको कुराहरू, अनि त्यस पछाडिको अनि 43मा चाहिँ अनि आशाको कुराहरू परमेश्वरले दिनुभएको छ। अनि त्यो उत्साहको वचनहरू परमेश्वरले बोल्नुभएको छ। अनि 43मा अनि तर अब हे याकूब, अनि हे याकूब भनेको चाहिँ अब याकूबको नाम चाहिँ पहिला सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ याकूबै थियो। अनि त्यसपछि तिमीलाई रच्नुहुने हे इजरायल, इजरायल चाहिँ अनि परमेश्वरले पछि राखिदिनु भएको नाम। अनि हाम्रो पास्ट र प्रेजेन्ट जे भए पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ उत्साह चाहिँ हमेसा अनि जहिले पनि आशाले भर्नुहुन्छ हामीलाई। अनि कहिले पनि उहाँले चाहिँ हामीलाई त्याग्नुहुने छैन। अनि यो उत्साहको वचनलाई म यहीँ राख्नेछु। अनि साँच्चै नै तपाईँहरू उत्साहित हुनुभयो होला। अनि 3मा पढ्दाखेरि चाहिँ के छ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई चाहिँ हामीले डिजायर गरेको कुराहरू चाहिँ उहाँले प्रमिस गर्नुभएको कुराहरू चाहिँ हामीलाई उहाँले अवश्य नै दिनुहुन्छ। उहाँले त्यो कुराहरूलाई चाहिँ त्यत्तिकै के भन्छ त्यसलाई छोड्नुहुन्न। उहाँले चाहिँ प्रमिस गरेको कुराहरूलाई चाहिँ उहाँले दिन चाहनुहुन्छ। अनि हामी सबैजना प्रार्थना गरिरहेका छौँ होला यो कोरोना भाइरसको निम्ति। अनि अवश्य नै उहाँले चाहिँ सुन्नुहुनेछ। अनि तपाईँहरू सबैजना निरुत्साहित नहुनु होला। हुन्छ, अनि हामी आराधना गर्नेछौँ। अनि हामीले नयाँ भजनलाई सिकेका छौँ। अनि हामी त्यही भजनलाई गाउँदै आराधना गर्नेछौँ। यो भजन चाहिँ जोन दाइले, हाम्रो जोन ग्रेसियस दाइले चाहिँ कम्पोज गर्नुभएको गीत हो। अनि एकदम शक्तिशाली छ शब्दहरू। हामी यसलाई गाउँदै हामी आराधना गर्नेछौँ।
नुमा।
ज्योतिले ढाकेको तपाईँको मुहार, स्वर्गले गायो है तपाईँको महिमा, सारा ब्रह्माण्ड नै गुन्जिने गरी, गुन्जिने गरी। फेरि ज्योतिले, ज्योतिले ढाकेको मुहार, स्वर्गले, स्वर्गले गायो है तपाईँको महिमा, सारा ब्रह्माण्ड हामीलाई एट्र्याक्ट गर्छ परमेश्वर पिता। अनि साँच्चै नै परमेश्वर तपाईँको ज्योति चाहिँ साँच्चै नै चहकिलो छ। अनि तपाईँको मुहार चाहिँ परमेश्वर पिता एकदम सुन्दर छ परमेश्वर पिता। यो चट्टानको महभन्दा नि मिठो परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै परमेश्वर तपाईँले हामीलाई उद्धार दिनुहुन्छ परमेश्वर, तपाईँले हामीलाई सम्हाल्नुहुन्छ परमेश्वर पिता। अनि यो घडी परमेश्वर तपाईँको हामी आराधना गर्छौँ। येशूलाई सारा ब्रह्माण्ड परमेश्वर तपाईँले रच्नुभयो, सृष्टि गर्नुभयो। अनि परमेश्वर हामी यस घडी आराधना गर्छौँ परमेश्वर, तपाईँको नाउँलाई उच्चमा राख्छौँ परमेश्वर। सारा ब्रह्माण्ड परमेश्वर गुन्जिने गरी परमेश्वर हामी तपाईँको नाउँलाई हामी उचाल्छौँ। स्वर्गले गायो है तपाईँको महिमा, सारा ब्रह्माण्ड नै गुन्जिने गरी, गुन्जिने गरी। ज्योतिले ढाकेको तपाईँको मुहार, स्वर्गले गायो है तपाईँको महिमा, सारा ब्रह्माण्ड नै गुन्जिने गरी। हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, साँच्चै नै सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। साँच्चै नै परमेश्वर पिता, साँच्चै नै परमेश्वर तपाईँ हुनुहुन्छ सारा सृष्टिको मालिक परमेश्वर, सारा सृष्टिको रक्षक परमेश्वर। तपाईँले हामीलाई बनाउनु भयो परमेश्वर पिता, अनि तपाईँले हामीलाई हेर्नुभयो, हामी असल थियौँ परमेश्वर, अनि तपाईँ हामीभित्र बास गर्नुभयो। हामी तपाईँको शरीर, हामी तपाईँको मन्दिर परमेश्वर पिता। यस घडी परमेश्वर तपाईँ आउनुहोस् परमेश्वर पिता, तपाईँको प्रकृतिकरणलाई परमेश्वर तपाईँले देखाउनुहोस् परमेश्वर। Manifest your नै परमेश्वर पिता हरेक कुराहरूलाई पुरा गर्नुहुन्छ। हाम्रो जीवनमा गर्नुभएको बाचाहरूलाई, हामीले दिनुभएको वचनहरूलाई परमेश्वर तपाईँले अवश्य नै पुरा गर्नुहुन्छ। अनि हामी उत्साहित हुँदै परमेश्वर यसघडी तपाईँको त्यो चोकभित्र आउँछौँ परमेश्वर पिता धन्यवाद सहित। येशूलाई। तपाईँ परमेश्वर साँच्चै नै शक्तिशाली हुनुहुन्छ परमेश्वर। साँच्चै नै परमेश्वर, तपाईँको क्रोध चाहिँ परमेश्वर धेरै बेर रहँदैन। तपाईँको प्रेमले चाहिँ सधैँ सधैँ हामीलाई भरिरहन्छ। Your exceeding love always fills us. तपाईँको मिठो प्रेमले परमेश्वर हामीलाई कहिले पनि बहकिन दिँदैन। तपाईँको बाटोमा परमेश्वर हामी हिँड्छौँ परमेश्वर। जब हामी तपाईँको प्रेमलाई देख्छौँ, हामी तपाईँको प्रेमलाई जब हामी निहाल्छौँ, हामी जब तपाईँको प्रेमलाई कल्पना गर्न थाल्छौँ, आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधना। हामी सबैजना गाउनेछौँ। आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधना। साँच्चै नै परमेश्वर, जब हामी तपाईँको साँचो हृदयदेखि हामी आराधना गर्छौँ, आत्मा अनि सत्यतामा जब हामी आराधना गर्छौँ परमेश्वर, त्यो मिठो सुगन्धले चाहिँ परमेश्वर तपाईँलाई खिच्छ परमेश्वर। अनि तपाईँ यस घडी हामी सबैको बिचमा हुनुहुन्छ परमेश्वर। हामी सबै मण्डली परिवारको बिचमा परमेश्वर तपाईँ खिचिनु भएको छ परमेश्वर। तपाईँ हाम्रो माझमा उभिरहनु भएको छ। हामी तपाईँको नाउँलाई हामी यस घडी धन्यवाद गर्छौँ। हामी तपाईँको नाउँलाई उचाल्छौँ। धन्यवाद परमेश्वर पिता, तपाईँको मिठो उपस्थितिको निम्ति परमेश्वर, हामी सबैलाई परमेश्वर पिता तपाईँले भर्नुभएको निम्ति। तपाईँको आत्मा परमेश्वर, पवित्र आत्माले हामीलाई परमेश्वर पिता फेरि पनि पुनर्जीवित गर्नुभएको निम्ति धन्यवाद छ। तपाईँको यो मिठो उपस्थितिको निम्ति, तपाईँको मिठो परमेश्वर पिता साथको निम्ति परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद छ परमेश्वर पिता यो सुन्दर बिहानीको निम्ति, हामी सबै मण्डली परिवारको साथमा रहनुभएको निम्ति परमेश्वर पिता। अनि परमेश्वर हामी तपाईँको उपस्थितिमा छौँ परमेश्वर पिता। अनि तपाईँको चरित्रले परमेश्वर पिता, तपाईँको वचनहरूले परमेश्वर हामीलाई भर्नुहोस् परमेश्वर पिता, हामीलाई ओभरटेक गर्नुहोस् परमेश्वर पिता। हामी यसघडी तपाईँमा समर्पण गर्छौँ हाम्रो जीवनलाई परमेश्वर पिता। हामी रोमी 12 भनेअनुसार हामी परमेश्वर पिता एउटा जिउँदो बलिको रूपमा परमेश्वर पिता हामी अर्पण गर्छौँ परमेश्वर तपाईँलाई। धन्यवाद छ यो सुन्दर घडीको निम्ति, यो सुन्दर बिहानीको निम्ति, येशू तपाईँको नाउँमा आमेन। हुन्छ सबैजना जय मसीह।